नेपालमा हाम्रो अहिलेको नेपालको सरकारले छोटो समयमा धेरै परिवर्तन ल्याउन सकेको छ, त्यसमा चाहिँ हामी पनि सबै खुसी हुनु पर्यो। यो एउटा परिवर्तन हो भनेको नेपालको नारायणहिटी दरबारलाई अहिले दरबारदेखि म्युजियममा चेन्ज ल्यायो र हाम्रो दरबारको लागि यो एउटा स्टेटसको चेन्ज मात्र अहिलेसम्म भएको छैन। इन the past यो दरबार चाहिँ एउटा ग्रे दरबार काठमाडौँको बिचमा थियो भने चाहिँ अहिले चाहिँ एउटा पिङ्क दरबार काठमाडौँको बिचमा रहेको छ। यो चेन्ज चाहिँ त्यति बेलाको चेन्ज चाहिँ किन भयो भनेर थाहा छैन, यो चाहिँ ज्ञानेन्द्रलाई मात्र थाहा छ, तर I'm sure it's Gyanendra's secret fantasy with the pink color. And Paras also said that one day he would like to return to Nepal, and by voting he would like to become a, I don't know, a leader in Nepal and be a political figure in Nepal. I'm sure he can ask for a Jana Andolan 3 and I'll help him. Kidding. Apart from that, नेपालको सरकारले अहिले अर्को एउटा प्लान उनीहरूले निकालेको छ। त्यो प्लान चाहिँ दरबारभित्र चाहिँ एउटा मेमोरियल वाल जस्तै कन्स्ट्रक्ट गर्ने, त्यसमा चाहिँ सबै अस्ति जनआन्दोलन 2मा मरेको शहीदहरूको नाम सबै लेख्ने भनेको छ। एन्ड आम स्योर नामहरू धेरै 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 हुन्छ होला, किनभने नेपालमा आजकल शहीद हुनु जति पनि सजिलो रहेछ भनेर थाहा भयो, किनभने जहाँ पनि अलिअलि के पोलिटिकल कन्फ्रन्टेसनमा बिचमा एउटा इनोसेन्ट सिभिलियन त्यति हिँडिरहेको छ अनि मऱ्यो भने ऊ पनि शहीद हुन्छ। एन्ड शहीद भएन भने अर्को फेरि भोलिपल्ट नेपाल बन्द गरिदिन्छ अरू मान्छेले प्रोटेस्ट गर्नुको लागि। नेपालको यो मेमोरियल वालको लागि चाहिँ गभर्मेन्टले चाहिँ नेपाल रुपिस 50 मिलियन सबै सेट असाइड गर्दैछ। अनि यो 50 मिलियन रुपिसले चाहिँ यो मेमोरियल वाल र नारायणहिटी दरबारको प्रेमिसेसमा चाहिँ एउटा कन्फरेन्स फेसिलिटी पनि र पार्किङ फेसिलिटी पनि बनाउने उनीहरूको प्लान छ। मलाई थाहा भएन यो 50 मिलियन रुपिस चाहिँ साँच्चै अहिले अप्रोप्रिएट हो कि होइन भनेर चलाउनुको लागि, किनभने अहिले नेपालमा त्योभन्दा अरू इम्पोर्टेन्ट इस्युजहरू like poaching in Chitwan and Bardiya, which is more important, किनभने माओवादीको खलासदेखि पोचिङ चाहिँ धेरै इन्क्रिज भएको छ एन्ड कुन कुन फोटोहरू देख्यो भने त साह्रै डिस्टर्बिङ छ। त्यसको लागि बरु अलिकति प्रिभेन्ट गऱ्यो भने चाहिँ केही कस्तो होला। प्रचण्ड चाहिँ अहिले नोर्वेमा हुनुहुन्छ, नोर्वेदेखि अहिले फिनल्यान्ड जाँदैछ होला, तर नोर्वेमा कुरा गर्दाखेरि अन्तर्वार्ताहरूमा चाहिँ नोर्वेलाई इन्करेज गरायो भेरियस हाइड्रो पावर प्रोजेक्टमा चाहिँ प्रचण्डले इन्भेस्ट गर्नु पर्यो भनेर, र अर्को एउटा न्युक्लियर डिल पनि भयो भने नोर्वेले छिटो नै सुरु गर्नेवाला छ अरे। यो न्युक्लियर पावर डिल सुरु गरेपछि चाहिँ दुई महिनाभित्रमा लोड सेडिङ चाहिँ नेपालमा समाप्त र यो नयाँ कुरा, नयाँ उज्यालो नेपालको बारेमा मान्छेहरूले सुन्दाखेरि नेपालमा धेरै नै मान्छेहरू रमाइरहेको छ भनेर सुनिरहेको थिएँ र म पनि रमाएँ एकछिन चाहिँ। I think यो चाहिँ हिमालयन टाइम्सले लेखेको हो। I'm sure यो अप्रिल फर्स्टको जोक चाहिँ होइन होला भनेर सोच्छु। अन्तिममा भन्न चाहन्छु, हामी एउटा नेपाली मान्छे भएपछि सबै हामी एक नेपाली हौँ, rather than forming our little own Limbuwan, Khambuwan, Kirati, Magarth, Tharu, Madhesi, etcetera etcetera, one Nepal.